नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज मैले टक्क अमिलो पिरो गुन्द्रुकको अचार बनाउन गइरहेकी छु। हुन त यो धेरै तरिकाले बनाउन सकिन्छ। मैले चाहिँ थकाली स्टाइल गुन्द्रुकको अचार बनाउन गइरहेकी छु। अब बनाउनतर्फ लागौँ। मलाई आवश्यकता पर्ने गुन्द्रुक लिए अनि यसलाई एउटा गहिरो बोलमा खनाउँदैछु। अनि यसलाई डुब्ने गरी सफा पानी राखिदिनु पर्छ। अनि यो राखिसकेपछि यसलाई 10 मिनेटको लागि छोपेर राखेँ। अब 10 मिनेट पनि भइसकेको छ। यसको ढकनी निकालेँ। अब यो हेर्नु त यस्तो राम्रोसँग भिजेर फुलेको छ। अब यसमा भएको पानी यसरी निचोरेर फ्याँकिदिनु पर्छ। अनि यसलाई सुक्खा बनाएर यसरी राख्न सकिन्छ। सबै गुन्द्रुकलाई मैले यसै गरी निचोर्दै पानी फ्याँक्दै अनि यसरी सुक्खा बनाएर राखेँ। अब मैले गुन्द्रुकको साथसाथै यसलाई चाहिने इन्ग्रिडियन्टहरू पनि मैले तयार पारिसकेको छु। यो गुन्द्रुक भइहाल्यो, त्यसै गरी यो टमाटर, त्यसै गरी चप गरेको प्याज, अनि चप गरेको लसुन, चप गरेको अदुवा, अनि एक चम्ची मेथी र हरियो खुर्सानी, त्यसै गरी हरियो धनियाँ। यी सबै इन्ग्रिडियन्टहरू तयार गरिसकेपछि अब बनाउनतर्फ लागौँ है त। मैले चाहिँ आफूलाई आवश्यकता पर्ने गोलबेडा लिएर हेर्नु त यसरी झिरमा राखेर पोल्दैछु। पोलेको गोलबेडाको स्वाद नै मिठो हुन्छ, त्यसैले मैले चाहिँ गोलबेडा गुन्द्रुकको अचार बनाउँदा पोलेको हो। हजुरहरू उसिन्न पनि सक्नुहुन्छ। अब यसको बोक्रा यसरी फ्याँक्न सकिन्छ। सबै टमाटरको बोक्रा पनि मैले फ्याँकेर सकिसकेको छु। अब यो टमाटरको पेस्ट बनाउनु पर्छ, त्यसैले मैले चाहिँ एउटा मिक्सरमा पेस्ट बनाउँदैछु। हजुरहरू ओखल सिलौटो जेमा पनि बनाउन सक्नुहुन्छ। अब टमाटरको पेस्ट पनि तयार भइसकेको छ। अब हिट अन गरेर पेन बसालेँ। पेनमा अलिकति तेल राखेँ। तेल तातिसकेको छ, यसमा प्याज राखेँ। प्याज राखिसकेपछि एकैछिन यसलाई भुट्नुपर्छ। त्यसै गरी चप गरेको लसुन पनि यसैमा राखेँ। अनि त्यसै गरी चप गरेको अदुवा पनि यसैमा राखेर यसलाई एकैछिन भुट्नुपर्छ। यसलाई हामी धेरै ब्राउन हुने बेलासम्म भुट्दैनौँ। यत्तिको भइसकेपछि अघि पिँधेको टमाटरको पेस्टलाई पनि यसैमा राखेँ। यो राखेर पनि हामी एकैछिन यसलाई भुट्नुपर्छ। अनि म यसमा अलिकति बेसार राखेँ। त्यसै गरी स्वाद अनुसार नुन राखेँ। यो राखिसकेपछि पनि यसलाई चलाउँदै भुट्दै गर्नुपर्छ। अनि म अलिकति जिरा धनियाँको पाउडर पनि यसैमा राखेँ। यो राखिसकेपछि पनि केही समय यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ। अनि यो यत्तिको बनेको छ। अब म यसमा गुन्द्रुक राख्दैछु। अब यो गुन्द्रुक राखिसकेपछि पनि यसलाई राम्रोसँग चलाउँदै मिक्स गर्दै गर्नुपर्छ। अब यसलाई हामी 5 मिनटसम्म चलाउँदै यसै गरी भुट्दै गर्नुपर्छ। अनि म यसमा अलिकति चिल्ली पाउडर राखेँ। त्यसै गरी मैले चाहिँ अमिलोको लागि अलिकति कागती राखेको छु। यदि गुन्द्रुक अमिलो छ भने त राख्नु पर्दैन। गुन्द्रुक अमिलो छैन भने चुक अमिलो अथवा यसरी कागती राखेर चलाइदिन सकिन्छ। यसो गर्दा अझै यो अचारको टेस्ट अझै मिठो हुन्छ। अनि म यसमा अलिकति हरियो खुर्सानी र धनियाँ पत्ता राखेँ। यो राखिसकेपछि पनि हल्का चलाइदिनु पर्छ। गुन्द्रुकको अचार अझै स्वादिलो बनाउनको लागि यदि लसुनको हरियो पत्ता छ भने पनि राख्न सकिन्छ। अब यसलाई हल्का चलाइदिइसकेपछि यो यत्तिको बनेको छ। अब ल हेर्नु त थकाली स्टाइलको गुन्द्रुकको अचार हेर्दै खाउँ खाउँ छैन त। यसरी बनाएको गुन्द्रुकको अचार खान मिठो हुनुका साथै हेल्दी पनि हुन्छ। गुन्द्रुक आफैमा हेल्दी खाना हो। अझ यसरी बनाएको अचारमा त झनै मिठो पनि भयो, हेल्दी पनि भयो। आजको भिडियो कस्तो लाग्यो साथीहरू गुन्द्रुकको अचारको रेसिपी?
मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। पुरो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।